प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावना मराउन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसाय लिएर सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। साथी साथीकाहरू, फेरि पनि हामी महायान पद्धति अनुसार समथ विपश्यना ध्यान कसरी अपनाइन्छ भन्ने बारेमा भावनाक्रम नामक ग्रन्थलाई लिएर धर्मदेशना गर्दै आएका छौँ। र गत हप्ताको शनिबारमा यो इन्टरनेटको समस्याको कारणले धर्मदेशना हुन सकेन, यसको लागि म क्षमा प्रार्थी छु। र यो समथ विपश्यना ध्यान गर्दाखेरि यस बोधिसत्व यानमा चाहिँ जहिले पनि करुणालाई अति महत्त्व दिइन्छ, करुणालाई अत्यन्तै महत्त्व दिइन्छ। जति पनि अभ्यास साधनाहरू गरिन्छ त्यसको सुरुवात करुणाबाटै हुन्छ, त्यसको मूल अभ्यास करुणासँगै हुन्छ। भोलि गएर बुद्धत्व प्राप्त गर्दाखेरि पनि करुणालाई नै लिएर अनि परोपकार गरिन्छ। त्यसकारण करुणाको ठूलो भूमिका रहेको छ। तर जुन करुणाले आँटेको काम छ त्यो करुणाबाट मात्रै पुरा त हुँदैन। करुणाले आँटेको कामलाई पूर्णता दिनको लागि समथा ध्यानको पनि उत्तिकै जरुरी छ। र करुणाले आँटेको कामको बिन्दुमा पुग्नको लागि विपश्यना ध्यानको त ठूलो महत्त्व रहन्छ। त्यसकारण करुणालाई जग बनाएर गरिने अभ्यास साधनाहरू को पूर्णताको लागि समथा र विपश्यना ध्यानको ठूलो भूमिका रहन्छ। त्यसैले यस मार्गमा लागेका साधक साधिकाहरूले अनि विपश्यना ध्यानको बारेमा अब यहाँ अलिकति केही शब्दको जटिलताहरू पनि आउँछन्, त्यसकारण मैले सक्दो किसिमले सरल भाषामा बुझाउने कोसिस गर्छु। शब्दको जटिलता भन्नाले यहाँ एउटा अनात्मा भन्ने कुरा आएको छ। दुई किसिमका अनात्मा, पुद्गल अनात्मा र धर्म अनात्मा। हैन, यो शब्द अलिक बुझ्न गाह्रो छ। एउटा त हाम्रो रीतिरिवाज, चलन चल्ती, बोलीचालीको भाषामा लगभग यी शब्दहरू लगभग लोप भइसकेका अवस्थाहरू हुन्। तर सम्यक भगवान बुद्धको ज्ञान जब हाम्रो नेपालमा फैलिएको थियो त्यति बेला यी शब्दहरू राम्रोसँग बुझिन्थ्यो, प्रयोग पनि हुन्थ्यो। र पछि आएर सम्यक भगवान बुद्धको शासन धेरै कमजोर जस्तो भइसकेपछि यी शब्दहरू पनि के भयो त आम जनमानसबाट हराउँदै गए। अब यसलाई फेरि पुनः यसको अर्थ खुलाएर बताउन जरुरी छ। त्यसकारण पुद्गल भन्ने शब्द, अनात्मा भन्ने शब्द, धर्म भन्ने शब्द, यी शब्दहरूको चाहिँ के के यसले चाहिँ विषयवस्तुलाई प्रस्तुत गर्दछ त भन्दाखेरि पुद्गल भनेको चाहिँ अहिले हामी सबैले बुझ्ने भाषामा व्यक्तित्व, व्यक्ति पनि अर्थ लाग्छ। व्यक्ति हैन, त्यो पुरुष पनि हुनसक्छ, त्यो महिला पनि हुनसक्छ, त्यो बालबच्चा पनि हुनसक्छ, त्यो कुनै जीवजन्तु पनि हुनसक्छ। जो जोसँग प्राण भएर जीवित रहेका छन् यसलाई व्यक्ति भनिन्छ। हेर्नु एक किसिमले शब्दको अर्थ, यसको भाव अर्थले फरक छ है। त्यसकारण पुद्गल भने पनि, अनि त्यसपछि गएर आत्मा भने पनि, अनि त्यसपछि गएर अरू पनि यसको पर्यायवाची नाम लगभग 12वटा जति पर्यायवाची नामहरू छन्। यी सबै चाहिँ व्यक्तिको पर्यायवाची शब्द हुन् भनेर जान्दिनँ होला। अब त्यसपछि धर्म भन्ने आयो। फेरि धर्म पनि त्यस्तै कुरा छ। फेरि धर्म भनेको चाहिँ फेरि यसको विभिन्न अर्थहरू लाग्छ। र अहिले हामीले यहाँ धर्मं शरणं गच्छामि भन्दाको धर्म चाहिँ विशेष गरेर मार्ग सत्यलाई नै बुझाएको बुझ्नुपर्छ। त्यो मार्गबाट प्राप्त हुने उपलब्धिलाई पनि बुझिन्छ। तर अहिले अभ्यास साधना गर्दाखेरि चाहिँ धर्म भन्दाखेरि चाहिँ मार्ग सत्य, मार्ग सत्य, मार्ग सत्य भन्दाखेरि के बुझियो त भन्दाखेरि चाहिँ शील, समाधि, प्रज्ञा, यसलाई चाहिँ अहिले धर्म, धर्मं शरणं गच्छामि भन्दाको धर्म भयो। तर जब हामी विपश्यना ध्यान गर्दाखेरि धर्म अनात्मा भन्ने धर्म छ, त्यो मार्ग सत्यमा मात्रै सीमित हुँदैन। यो धर्म अनात्मा भन्दाको धर्म चाहिँ यो विषयलाई भनिन्छ। विषय हैन, कानको धर्म शब्द, आँखाको धर्म रूप, नासिकाको धर्म वासना, जिब्रोको धर्म स्वाद, शरीरको धर्म स्पर्श, त्यस्तै मनका धर्महरू पनि हुन्छन्। यी सबैलाई चाहिँ यहाँ चाहिँ धर्म, अहिलेको मोडर्न इङ्ग्लिस भाषामा चाहिँ फेनोमिनन भनिन्छ, फेनोमिनन धर्म भनिन्छ। त्यसकारण यो पुद्गल भनेको धर्म भनेको अर्थ बुझ्नुभयो नि। अब पुद्गल भनेको व्यक्ति भनिन्छ। व्यक्ति भनेको के हो तपाईँलाई थाहा छ? तपाईँको मनमा हरदम हर पल हर क्षण र म भन्ने धारणा हैन, म भन्ने भोक्ता कर्ता हैन आइरहन्छ नि मनमा। म सुख पाउनु पर्यो, मैले दुःख पाउनु भएन, मेरा आफन्त राम्रो हुनु पर्यो भन्ने आइरहन्छ नि त। यो चाहिँ हरदम हर पल हर क्षण, सुत्दा उठ्दा हिँड्दा बस्दा हैन, कतिपय बेलामा यो एकदम सक्रिय भइरहेको हुन्छ, कतिपय बेलामा अलिकति दबिएर बसेको पनि अवस्था हुन्छ। यसैलाई भनिन्छ व्यक्ति है। हाम्रो धारणा हो नि त्यो त। व्यक्ति भन्दाखेरि हाम्रो धारणा कस्तो हुन्छ? म। एकपल्ट तपाईँ अन्तर्मुखी भएर हेर्नुहोस् त, तपाईँले जुन म भन्ने कस्तो रूपमा आइरहेछ त, अहिले यहीँनिर हेर्नुहोस्, म, म, म एउटा, म एउटा व्यक्ति, सिङ्गो, एक ढिक्काको हैन, अजर अमर भन्ने धारणा आइरहेछ कि छैन? आइरहेको हुन्छ। हो, त्यसलाई चाहिँ व्यक्ति भनिन्छ। अब अनात्मा भन्दाखेरि चाहिँ अब हामीले कुन आधारमा चाहिँ हामीले यसलाई चाहिँ धारण गरिरहेका छौँ त? केलाई आधार लिएर, के को आडमा हामीले म भनेर पक्रिरहेका हुन्छौँ, बलियोसँग पक्रिरहेका हुन्छौँ। एकछिन पनि खाली नराखिकन, चाहे टाउकै दुखोस् अनि मलाई दुख्यो भन्छौँ, चाहे खुट्टै दुखोस् मलाई दुख्यो भन्छौँ हैन। हरेक ठाउँमा मलाई हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसकारण यहाँ पुद्गल अनात्मा भन्दाको म भने चाहिँ व्यक्तित्व, व्यक्ति भनेर बुझिदिनु। अब अनात्मा भन्दाखेरि चाहिँ के बुझिन्छ त भन्दाखेरि हामीले के कुरालाई आड लिएर म भनेर पक्रिरहेका छौँ। हेर्नु है, कुनै एउटा आड हुनु पर्यो नि, यत्तिकै त म भनिँदैन। केलाई आड लिएर अथवा के कुराको आधारमा टिकेर हामीले म भनेर पक्रिरहेका छौँ भन्दाखेरि सम्यक भगवान बुद्धले आज्ञा हुन्छ पञ्चखण्ड, यो पाँचवटा समूह छ हामीसँग, यो पाँचवटा समूहलाई नै लिएर आड लिएर हामीले म भनेर हुँदै नभएको, न त त्यो पहिला कुनै बेला थियो, न त अहिले काहीँ छ, न त भविष्यमा हुनेवाला नै छ, हुँदै नभएको म भनेर पक्रन पुग्यो। हेर्नु है, हो पञ्चखण्ड, पञ्चस्कन्ध, रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध। तपाईँ जहिले पनि यो प्रवचन सुनिरहनु भएको छ भने यसको अर्थ तपाईँले बुझिसक्नु भएको छ होला। र कतिपय नयाँहरू पनि हुनुहुन्छ भने स्कन्ध भनेको चाहिँ थुप्रो जम्मा जोरजार गरेको समूहलाई स्कन्ध भनिन्छ। त्यो चाहिँ पाँचवटा छ अरे के, रूपका थुप्रा, वेदनाका थुप्रा, संज्ञा भन्ने यो फलाना यो ढिस्का भनेर नामकरण गरिन्छ नि, संज्ञाका थुप्रा हैन, त्यस्तै अनि संस्कार हैन, तानिने हैन, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने तानिन्छ नि, संस्कार स्कन्ध त्यो कर्म हो नि त। अनि विज्ञान यो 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 भनेर थाहा जान्ने विज्ञान स्कन्ध, यिनीहरूकै समूह हो। जुन अहिले हामीसँग छ, अहिले यहीँनिर छ, यही नै छ, कहीँ टाढा जानु पर्दैन, यहीँ तपाईँसँग छ। तपाईँको यो 3.5 हाते शरीरमै छ। संसार भनेको अर्को छैन, यो 3.5 हाते शरीर नै हो। दुःख बाहिरबाट आउँदैन, असली दुःख यो 3.5 हाते शरीरबाटै आउने हो हैन। त्यसकारण यो 3.5 हाते शरीरलाई भगवानको भाषामा के भनियो त? 3.5 हाते शरीर र शरीरसँगै भएका तत्त्वहरूलाई सम्यक भगवानको भाषामा स्कन्ध समूह। यसलाई बाँडफाँड गरेर हेर्दाखेरि पाँचवटा हुन्छन्। त्यसैले पञ्च स्कन्ध, पाँचवटा डङ्गुर, पाँचवटा थुप्रा, पाँचवटा जोरजम्टी गरेर बसेका चाहिँ राशि समूह भनी भयो। कुरो बुझ्नुभयो? यो पाँचवटा समूहको आड लिएर अनि हामीले म साँच्चै के छु भनेर पक्रिरहेका हुन्छौँ। के कारणले? के यो सत्य हो त? वास्तवमा भनियो भने यो असत्य, नक्कलीलाई सक्कली भनेर पक्रन पुगियो। हेर्नु है, नक्कलीलाई हुँदै नभएको कुरोलाई छ भनेर पक्रन पुगियो भनेपछि अब त्यसैले के भनियो त? आत्मा भनियो। आत्मा भनेर म भन्ने एउटै अर्थ हो हैन। अहिले बोलीचालीको भाषामा म भन्छौँ, अब अलिकति साहित्यिक भाषामा आत्मा भनिन्छ। म नै हो, मलाई नै त्यो भन्नु खोजेको हो। यो पाँचवटा स्कन्ध जसलाई आधार मानेर हामीले म म म म भनेर पक्रिरहेका छौँ, यो के यो पाँचवटा स्कन्धमा, पाँचवटा समूहमा साँच्चै कि म भन्ने छ त? त्यहाँ यसरी त्यहाँ चाहिँ घरमा मान्छे बसे जस्तै गरी बसेको छ त? या पाँचवटा स्कन्ध स्वयं म हो त? वा पाँचवटा स्कन्धभन्दा छुट्टै अलग्गैले हामीले म भन्छौँ त? यसरी परीक्षा गर्दै प्रज्ञा ज्ञानको चक्षुले यसरी परीक्षा गर्दै जाँदाखेरि जुन हामीले सोचेको ढाँचा, हाम्रो धारणा, हामीले गरेको परिकल्पना जुन थियो त्यो चाहिँ सही सच्चाइमा टिकेको छैन, सही सत्य होइन। अनि कसरी चाहिँ हामीले त्यो म भन्ने पक्र्यौँ त? अहिलेदेखि पढ्यो अरे यो अनादिकालदेखि, अनादिकालदेखि। त्यसकारण भ्रममा परियो, भ्रममा परियो, भ्रममा परिएकोलाई नै सम्यक भगवानको भाषामा के भनियो? अविद्या। अविद्याबाट संस्कार भयो। के कुरामा भरमा पर्यो भने यो पाँचवटा समूहलाई लिएर सही सत्यको सही बोध गर्न नसक्नाले अनि हाम्रो अनादिकालदेखिको यात्रा, रगत बगाउन पर्ने यात्रा, आँसुको धारा बगाउनु पर्ने यात्रा, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने यात्रा, यी भयानक दर्दनाक यात्रा हामी चाहिँ बेहोर्दै आइरहेका छौँ। कहिलेदेखि आयो त कुनै सीमा छैन। सम्यक भगवानको वचनमा हाम्रो सांसारिक यात्रा यहाँदेखि हामी थियौँ, यहाँदेखि उता हामी थिएनौँ भन्ने मिल्दैन। त्यो भन्यो भने त्यहाँ ठुलो गल्ती हुन जान्छ, झन् ठुलो भ्रम पर्न जान्छ, हैन? हामी यहाँदेखि थियौँ र यहाँदेखि थिएनौँ भनेर भन्नु र कि त अन्डा पहिला भयो कि त कुखुरा पहिला भयो भन्ने सरह हो। त्यसकारण सम्यक भगवानको मार्गमा कुखुरा बिना अन्डा हुँदैन, अन्डा बिना कुखुरा हुँदैन। यी दुई कुन चाहिँ पहिला भएका त भन्दाखेरि थाहा छैन। यो थाहा पाउनु जरुरी पनि छैन। यो थाहा पाउन खोज्यो भने त्यो मूर्ख हुन्छ। त्यसकारण बुद्धिमान व्यक्ति त यो हो, हाम्रो हातमा भएको अन्डा अन्त हुन्छ कि हुँदैन, यसको टुङ्गिने अवस्था छ कि छैन, यसको यात्रा टुङ्गिने अवस्था छ कि छैन भन्दाखेरि यदि त्यो आगोमा भुटिदियो भने त्यसको यात्रा टुङ्गियो। भलै त्यसको सुरुवात त हामीलाई थाहा छैन, कुन जमाना कुन युगदेखि त्यसको चाहिँ यात्रा चल्दै आइरहेको भोलि हामीलाई थाहा छैन। त्यो थाहा पाउन जरुरी पनि छैन, किनकि त्यो थाहा पाउन खोज्यो भने समय बर्बाद गरेको हुन्छ। त्यसकारण बुद्धिमानले त यसको अन्त छ कि छैन, यो यात्रालाई टुङ्ग्याउने सम्भावना छ कि छैन भन्नेलाई चाहिँ बुद्धिमान व्यक्ति। त्यसकारण हाम्रो जीवनलाई पनि त्यसरी हेर्न सक्नु पर्यो। यो पञ्चखण्डको समूहको यात्रा संसारमा कहिलेदेखि सुरु भएको भन्दाखेरि यसको कुनै पनि लेखाजोखा छैन। तपाईँको दिमाग त अहिले छोडिदिनुहोस्, हैन? आर्य भूमि प्राप्त गरेका सम्यक भगवान बुद्ध जस्ताले पनि उहाँको जस्तो तेजिलो दिमागले, ज्ञानको चक्षुले, हैन, लाखौँ वर्ष लाएर हेरे तापनि तपाईँको यात्राको सुरुवात यहाँबाट भएको भनेर भन्न सक्नुहुने अवस्था छैन भने हामीले त, हामी जस्तो आम जनमानसले त भन्नु नै के पर्यो र? त्यो दर्दनाक घटना हामीले बेहोर्दै आएका छौँ। र अहिले हाम्रो हातमा रहेको यो पञ्चस्कन्ध, रूप वेदना संज्ञा संस्कार विज्ञान स्कन्ध, अहिले हाम्रो हातमा रहिरहेको यो पञ्चस्कन्ध, यसको यात्रा भविष्यमा लाने कि नलाने, यसलाई निरन्तरता दिने कि नदिने, यो यात्रालाई रोक्ने कि नरोक्ने, यसको जिम्मेवारी पनि तपाईँ आफै हुनुहुन्छ। यसको जिम्मेवारी तपाईँ आफै हुनुहुन्छ। यदि रोक्ने हो भने मार्ग के त, उपाय के त? त्यो बाटो चाहिँ सम्यक भगवानले आज्ञा भएको छ। यो मार्गमा तिमी जान सक्यौ भनेदेखि यो दुःखद दर्दनाक यात्रालाई तिमीले रोक्न सक्छौ। त जानु त आफै पर्यो, जानु त आफै पर्यो, मेहनत परिश्रम त आफै नै गर्नु पर्यो। तर मद्दत चाहिँ भगवान बुद्धले हामीलाई मार्ग देखाइसक्नु भएको छ। योभन्दा ठुलो सहयोग त भगवानले गर्ने कुरा आएन। सम्यक भगवानले हामीलाई सहयोग गर्ने भनेको के हो त? यो यात्रालाई टुङ्ग्याउने हो कि होइन, टुङ्ग्याउने हो भने यही बाटो छ भनेर उहाँले चाहिँ जुन हामीले चाहिँ मार्ग देखाउनु भयो, यही नै ठुलो कुरा भयो। सम्यक भगवानले हामीलाई लागेको गुण, हैन, अहिलेको भाषामा ऋण लाउनु भएको छ भनौँ न, यो गुण फर्काउन एउटै उपाय छ। हामी त्यो बाटोमा हिँड्न सक्यौँ भने मात्रै उहाँले लगाएको गुण फर्काउन सक्छौँ, बाबा आमाले लगाएको गुण पनि फर्काउन सक्छौँ, हैन। जसलाई हामीले के भनिन्छ, अब मृत्यु भइसकेका पितृ ऋण, पितृले लगाएको ऋण पनि फर्काउन सक्छौँ, जीवित रहेका बाबा आमाले लगाएको गुण पनि हामीले फर्काएको हुन्छ। र लोक एउटा देश मात्रै सीमित नरहेर सारा विश्व ब्रह्माण्डको प्राणीहरूलाई जुन तपाईँ माथि लगाएको ऋण छ त्यो पनि चुक्ता हुन्छ, त्यो पनि चुक्ता हुन्छ। अन्यथा यो ऋण त बढ्दै जान्छ, बढ्दै जान्छ, झन्झन खतरा हुँदै जान्छ। त्यसकारण सादा साधिकाले यो पुद्गल अनात्मा भनेको अब भोट भाषामा घङ्सागी दागमेत छेकी दागमेत भन्ने छैन, पुद्गल अनात्मा र धर्म अनात्मा। र अहिले हामी पुद्गल अनात्माको बारेमा अलिकति गहिरेर कुरा गर्दैछौँ, यसको बटम लाइनमै गएर हामीले कुरा गर्दैछौँ। हेर्नु, पुद्गल भनेको के हो त? घङ्साक पुद्गल भनेको के हो त भन्दाखेरि चाहिँ यो पञ्चस्कन्धको समूहलाई आड लिएर आधार बनाएर हुँदै नभएको र म भन्नेले परिकल्पना गरेर अनि त्यसलाई हामीले चाहिँ म साँच्चीकै छु भनेर पक्न पुग्यो। त्यहाँबाट सारा लहर, समस्याको लहरहरू आए। त्यहाँबाट हाम्रो जन्म हुनुपर्ने भयो, त्यहाँबाट अब चाहिँ के अरे जरा त्यो बुढो हुनुपर्ने हुन्छ, अनि फेरि बिरामी हुनुपर्ने हुन्छ, त्यसपछि मर्नुपर्ने हुन्छ, आफन्तबाट छुट्नुपर्ने हुन्छ, मन नपराएका अप्रियहरूसँग भेट्नुपर्ने हुन्छ, इच्छाको कुरा पुरा हुँदैन। यो लहर त एकपछिको अर्को, अर्कोपछि अर्को आइ नै रहन्छ। सो सारा रिमोट कन्ट्रोल चाहिँ कहाँनिरबाट चलेको छ भन्दाखेरि चाहिँ म भन्ने जुन ग्राह छ, जुन धारणा छ, जुन पकड छ, त्योबाट आएको। म भनेर मात्रै हामीले पक्रेको हुँदैन। म साँच्चीकै छ, समस्या त म मात्रै भनेर पक्रेर त के फरक पर्दैन थियो, तर समस्या त्यति मात्रै होइन। समस्या त यो भइरहेको छ कि म साँच्चीकै छु, म वास्तविकमै छु, म एक्लो सिङ्गो छु, म पवित्र छु। यस्ता खालका भ्रामक धारणाहरू चाहिँ हामीमा हरदम हर पल हर क्षण आइ नै रहेको हुन्छ। यिनै कुरालाई लिएर सम्यक भगवानले के भन्नुभयो भने दुःख सत्यलाई जान्नु, दुःखको कारणलाई जानेर त्याग्नु। रे दुःख सत्यलाई जान्नु भनेको यो पञ्चस्कन्धको समूहको है सत्यता के हो त? यो दुःख छ, यो अनित्य छ, यो अनात्मा छ, यो शून्यता छ भनेर जान्ने हो नि त। आया आया आछा भनेकोलाई मात्रै जानेर दुःख सत्य जानेको हुँदैन। दुःख त जान्दछ, त दुःखमा त्यो सत्य जानेको हुँदैन। दुःख जानेर पनि सत्य जानेको लागि यो दुःख छ, यो अनित्य छ, यो अनात्मा छ, यो शून्यता छ भनेर चार प्रकारले जान्नुपर्ने हुन्छ। यो जान्नको लागि सबभन्दा पहिला दुःख तब मात्रै जानिन्छ जब तपाईँले अनित्यलाई जान्नुहुन्छ। अनित्य भनेको अदल बदल भइरहने, एक क्षण पनि एउटा अवस्थामा टिकेर रहन नसक्ने, यताउता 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 बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहनेलाई के भनिन्छ त? अनित्य भनिन्छ। नित्य भनेको शाश्वत, एक अवस्थाबाट अर्को अवस्थामा पुग्दाखेरि त्यो त्यही भइरहने, नबिग्रने, यसलाई चाहिँ नित्य भनिन्छ। अनित्य भनेको चाहिँ अदल बदल भइरहने, आफ्नो अवस्थामा कहिले पनि टिक्न नसक्ने, बिग्रिरहने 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 बिग्रिरहने, हैन, त्यो अनित्य। जब तपाईँले जान्नुहुन्छ नि, जब अदल बदल भइरहन्छ, बन्ने बिग्रिने भइरहन्छ, त्यहाँ सन्चो होला त? त्यहाँ सन्चो हुन्छ त? हुँदैन। त्यसैले त्यो दुःख हो जुन चाहिँ बन्ने बिग्रिने प्रक्रिया निरन्तर भइरहन्छ, एक क्षण पनि आफ्नो अवस्थामा टिक्न सक्दैन। एक क्षण अर्को क्षणमा त्यो अर्कै भइसक्यो, अर्को क्षणमा झन् अर्कै भइसक्यो। त्यस्तो अवस्थालाई तपाईँले सन्चो छ भनेर स्वीकार्न सक्नु होला त? स्वीकार्य छैन। किनकि त्यो त अर्को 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 भएर गइरहेको छ, त्यो लहर त्यसरी गइरहेको छ। त्यसकारण पहिला अनित्य बुझ्न पर्यो। अनित्य बुझ्न सकेको अवस्थामा दुःख त आफसे आफ बुझिन्छ। अनित्य बुझ्न सकेको अवस्थामा अनात्मा त आफसे आफ बुझिन्छ। अनित्य बोध गर्न सकेको अवस्थामा शून्यता त आफसे आफ सँगसँगै बोध भएको हुन्छ। त्यसकारण मेन कुरा चाहिँ अनित्य बुझेपछि मात्रै यो पञ्चखण्डको सच्चाइलाई बुझेको भयो, पञ्चस्कन्धको समूहको सच्चाइलाई बुझेको भयो। त्यसैले अनित्यमा जोड दिनुपर्छ। सम्यक भगवानले भिक्षु भिक्षुणीलाई आज्ञा गर्नुभएको छ, सम्यक भगवानलाई चढाउने पूजा सामग्री मध्ये श्रेष्ठ सामग्री चाहिँ अनित्य भावना गर्नु हो। योभन्दा ठुलो पूजा सामग्री छैन। अरू फूल धूप अक्षताहरू भनेको त त्यो त सामान्य हो। असली सम्यक भगवानलाई खुसी पार्ने, सम्यक भगवानले रुचाउने पूजा सामग्री त हरेक व्यक्तिहरूले अनित्यको भावना गर्नु पर्यो। अनित्यको बोध गर्न सकेको अवस्थामा त्योभन्दा ठुलो पूजा केही छैन। स्पष्ट छ, यो भगवान बुद्धले विनय सूत्रहरूमा आज्ञा भएको कुरा हो। तसर्थ अब यो म म म भन्ने भावना केमा आड लिएको रहेछ त? पञ्चस्कन्धमा। पञ्चस्कन्ध भनेको के हो त? रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानको समूह है पञ्चस्कन्ध, पालीमा पञ्चखण्ड हैन। यिनै पञ्चस्कन्धलाई आड मानेर म भनेर पक्र्न पुगियो। त्यो पक्र्न साथ त्यति मात्र सीमित रहँदैन, अनि मेरो, मेरा भनेर यसतर्फ पक्र्न पुगियो। त्यति मात्र सीमित रहँदैन, तर म र मेरामा, म र मेराले आँटेका कुरामा यदि कसैले त्यहाँ बिथोल्ने तत्त्व आयो भने तेरा, हेर्नु है, त्यहाँबाट कर्म सुरु भयो, कर्म सुरु भयो, अविद्याबाट संस्कार भयो। हेर्नु है, यसरी संस्कार कर्म बन्दै जान्छन्। अनि फेरि यो भवचक्रको यात्रा जारी रहन्छ। दर्दनाक छ, भयानक छ। अहिले हामीले जुन मनले सोचेका छौँ यो त के पनि होइन, योभन्दा लाखौँ गुणा ठुलो भयानक दुःख यदि हामीले सही ढङ्गले अभ्यास साधना गरेनौँ भने तपाईँलाई कुरेर बसेको छ। अहिले नै चार हात खुट्टा चल्दाखेरि नै, अलिकति उमेर छँदाखेरि नै अभ्यासमा डटिहाल्नुपर्छ। हेर्नु है, अब यो अनित्य बुझिसकेपछि करुणा पनि यहीँबाट सुरु हुन्छ, करुणा पनि यहीँबाट सुरु हुन्छ। अनित्य बोध भएको व्यक्तिले अरू व्यक्तिहरूलाई पनि उसले हेर्दछ, अरू व्यक्तिहरूको हालत पनि उही देख्छ, बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने लाई नित्य ठानेर पक्रिरहेको देख्छ, त्यो भ्रममा परेको देख्छ, त्यो घना अन्धकारमय अविद्याको अन्धकारमा फसेको देखेर कठै भन्ने करुणा आएको आएन। ऊ त्यो भ्रमबाट मुक्त हुन चाहन्छ र पनि पुनः पुनः सही बाटो नजान्नाले गलत बाटोमा नै ऊ लागिरहेको हुन्छ, निरन्तर लागिरहेको हुन्छ। आफू मात्रै लागेको छैन, अरूलाई पनि त्यो बाटोमा लगाइरहेको हुन्छ। त्यो देखेर साधक साधिकामा जसले अनित्य बोध गरेको हुन्छ उसमा करुणा उत्पत्ति हुन्छ, अरू प्राणीहरूप्रति पवित्र दया मायाको भावना उत्पत्ति हुन्छ। हामीले यो पनि बुझ्नुपर्छ कि हामी अनादिकालदेखि हाम्रो यात्रा जारी छ। कुनै पनि नयाँ प्राणी नयाँ बन्ने भन्ने हुँदैन। जे जति पनि संसारमा छ नि त्यति मात्रै हुने हो, नयाँ थपिने भन्ने त काहीँ पनि हुँदैन। यो छलोकमै घुमेर बस्ने, त्यही छलोकमै घुम्ने हो, हैन। घैँटो, माटोको घैँटोभित्र, प्वाल नभएको माटोको घैँटोभित्र एउटा माउरी घुसाइदिएर त्यसको मुखमा बुझो लगाइदियो भनेदेखि त्यो माउरी घरि तल घरि माथि घुमिरहन्छ, त्यो बाहिर आउन चाहिँ सक्दैन। उसलाई त्यो बुझो कसरी खोलेर बाहिर निस्क्यो भन्ने कुरा उसले जानकारी छैन। तसर्थ हामी पनि त्यो माउरी सरह भएर घरि तल घरि माथि घरि बिच घुमिरहेका मात्रै छौँ। नयाँ व्यक्ति कोही पनि थपिएको छैन, नयाँ व्यक्ति कोही पनि थपिएको छैन, नयाँ व्यक्ति बनाउन पनि सकिँदैन, हैन।
किनकि मनलाई बनाउनलाई मनै चाहिन्छ, मनलाई जन्म दिनको लागि मनै चाहिन्छ, मन उत्पत्ति गर्नको लागि मनै चाहिन्छ। अरू कुनै पनि भौतिक पदार्थबाट नयाँ मन बनाउन सकिँदैन, त्यो प्रकृतिको नियम हो। तसर्थ मनको बिउ मनै हुनुपर्ने भएकोले अरू नयाँ मन थपेर नयाँ मन नयाँ बनाउने, पहिला हुँदै नभएको मन नयाँ बनाउने भन्ने नै हुँदैन। जुन जुन मन पहिलाको लहरबाट चलिआएको छ त्यही मनहरू नै हुन्। त्यसकारण अब यहाँ के अरे पुद्गल अनात्माको कुरा भइरहेको छ नि त। अब त्यो पुद्गल अनात्मा बुझ्नलाई अनित्य बुझ्नुपर्ने रहेछ। अनित्य बुझेपछि करुणा जागेर आउँछ। त्यसकारण सबै प्राणीहरू हामी सँगसँगै यात्रा भइरहेको छ, सँगसँगै यात्रा भइरहेको छ। सँगसँगै यात्रा हुँदाखेरि धेरैपल्ट हाम्रा आफन्त पनि भइसके। यति नजिकको आफन्त कि आमै भइसक्नुभयो। आमा मात्रै भएका छैनन्, तिनै आमा बनेकाले तपाईँको गला पनि काट्छन्, शत्रु पनि भएका छन्, आमाको भूमिका पनि निभाउँदै आएका छन्, तपाईँको ज्यानले वा शत्रुको भूमिका पनि निभाउँदै आएका छन्। त्यसकारण यो आमाको भूमिका निभाउने र शत्रुको पनि भूमिका निभाउने जुन क्रियाकलाप छ त्यो देखेर मनमा उपेक्षा भावना, हेर्नु है, उपेक्षा भावना जाग्छ। अब कसलाई शत्रु भन्ने, कसलाई मित्र भन्ने? अब हेर्नु है, मित्र भनौँ भने त्यही व्यक्तिले आफ्नो कतिपल्ट गला काटिसकेको छ, आफ्नो ज्यान लिइसकेको छ। शत्रु भनौँ भने त्यही व्यक्तिले पटक पटक आफ्नो कोखमा बास दिएर आमाको भूमिका निभाइरहेको छ। हेर्नु है, यो हालत देखेर उपेक्षा भावना जाग्छ। उपेक्षा भावना सँगसँगै करुणा पनि जाग्छ, मैत्री पनि जाग्छ, मुदिता भावना पनि जागेर आउँछ। यस्तो सही पवित्र निष्पक्ष भावनाको करुणा जागिसकेपछि भोलि गएर विश्व शान्ति ल्याउने पनि यहीबाट हो, अरूबाट सम्भव छैन। योबाट आउने हो। यो विश्वमा जति पनि पवित्र सुख आउने पनि यसैबाट हो। अरू सुखहरूको पछाडि त दर्दनाक दुःखद घटना लुकिरहेका हुन्छन्। त्यसकारण भगवानले आज्ञा भयो, आदि कल्याण, मध्यम कल्याण, पर्यवसान कल्याण। सुरुमा पनि कल्याणकारी, बीचमा आएर पनि कल्याणकारी, अन्तिममा पनि कल्याणकारी। त्यस्तो मार्ग अपनाउनु पर्यो। अन्य कुराहरू त यो तिनै अवस्थामा कल्याणकारी छैनन्। सुरुमा कल्याणकारी हो कि हो कि जस्तो लाग्छ, बीचमा आएर कल्याणकारी हो कि हो कि जस्तो लाग्छ, त अन्तमा आएर त धोका दिन्छ, धोका दिएरै छोड्छ। किनकि त्यो पवित्र माया दयाबाट विकास भएको होइन, अपवित्र सोचबाट आएकोले अन्तिममा धोका दिएर छोड्छ। त्यसो कर्म हेतु फलको नियम, कुदरतका कानुन, प्रकृतिको नियम चाहिँ के हो त भन्दाखेरि राम्रो बिउ रोपेपछि मात्रै राम्रो फल, मतलब जुन जुन बिउ रोप्यो त्यही त्यही बिरुवाबाट फल उम्रिने हो। गलत बिउ रोपेर अनि तपाईँले चाहेको फल पाउन सक्नुहुन्न। त्यसकारण कर्म हेतु फलको नियम पनि उत्तिकै यसमा लागु हुन्छ। यो अनुशासनमा तपाईँ रहन सक्नुहुन्छ जब तपाईँलाई अनित्य बोध हुन्छ। अब यो पञ्चस्कन्धको समूह जुन छ, जुन अहिले हामी म म भनेर पक्रिरहेका छौँ, ए तिमी आए म आइने, म को मतलब तिमी को म के म भनेर घरि हामीले आफ्नो औँला नाकमा छोएर म के म भन्छौँ। को म भने छातीमा म के म घरि छातीमा छुन्छौँ, घरि पखरामा छौँला, अथवा यो बाहिर बाहिर म के म त बाहिर देखाउँला। जहाँ देखाए पनि जे गरे पनि सही ज्ञान यदि तपाईँसँग छ भने त्यस्तो म भन्ने काहीँ पनि छैन। म भनेर औँलाले देखाउनु भन्नु र आकाशलाई औँलाले देखाएर आकाश देखि भन्नु उस्तै हो। आकाश कहाँ छ? यहाँ छ भनेर औँला देखाउँछ। औँला त आकाश होइन, औँला त आकाश होइन, र पनि औँला देखाएपछि आकाश देखियो भने जस्तो लाग्छ, हो कि हो कि जस्तो लाग्छ। असलीमा औँला देखाएर आकाश देखिँदैन। म भन्ने पनि त्यही अनुरूपले जान्नु पर्यो। र यो पञ्चस्कन्धमा चाहिँ म साँच्चीकै छ कि छैन भन्ने कुरा चाहिँ, किनकि म भन्नेको जुन आधार छ त्यो त पञ्चस्कन्धमा आड लिएर आइरहेको छ, अनि त्यसको जगलाई नै यहाँ परीक्षा गरेको हो नि त, पञ्चस्कन्धलाई नै परीक्षा गरेको हो नि त। किन र भन्दाखेरि जब यो अविद्या भ्रमपूर्व जुन चेतना छ यसले पञ्चस्कन्धलाई अयोनिसो मनसिकार उल्टो हेराइले हेरिरहेको हुन्छ है। यसले पञ्चस्कन्धलाई नित्य भनेर ठान्दछ, नित्य या सुख या पवित्र या आत्मा जस्ता कुराहरू यसले चाहिँ मध्यसँग बुट्टा भरिरहेको हुन्छ, बुट्टा भरिरहेको हुन्छ हैन। अब यसलाई चिराफार गर्नुको लागि यदि तपाईँ साँच्चीकै आँसुको धारा बन्द गर्न आँसुको धाराको यात्रा बन्द गर्न चाहनुहुन्छ, रगतको खोलाको यात्रा बन्द गर्न चाहनुहुन्छ, हड्डीका थुप्राको चाहिँ मसनघाट बनाउन बन्द गर्न चाहनुहुन्छ भने यो म भन्ने जुन धारणा छ यसलाई काट्नुपर्ने हुन्छ, यसलाई जरैदेखि काट्नुपर्ने हुन्छ। यसलाई जरैदेखि काट्नुको लागि यसको जरो कहाँनिर छ भनेदेखि पञ्चस्कन्धमा छ। पञ्चस्कन्धमा आड लिएर यो बाहिर निस्केका कुराहरू हुन्। त्यसकारण अब यहाँ पञ्चस्कन्धलाई चाहिँ चिराफार गरिन्छ। सम्यक भगवानको प्रज्ञा ज्ञान, मञ्जुश्रीको खड्ग, मञ्जुश्रीको ज्ञानको खड्ग प्रयोग गरेर पञ्चस्कन्धको चाहिँ चिराफार गरिन्छ। यसको सही सत्य के हो, सही सच्चाइ के हो भनेर चिराफार गरिन्छ, भने यसको चाहिँ खोजी गरिन्छ। यसरी चिराफार गर्नको लागि अब यो जुन हामीले म भन्ने धारणा छ, यो म भन्ने धारणा त्यो हामीले म साँच्चीकै छ, म एउटा, म पवित्र, म सिङ्गो, म नित्य, आजको म यही, भरेको म यही, भोलिको म यही, आमाको कोखमा 9 महिना बस्दाको म यही, भोलि 80 90 100 वर्ष पुग्दाखेरि म यही भनेर हामीले जुन जुन पकड गरिरहेका छौँ, यो म र यसलाई आड दिने पञ्चस्कन्ध एउटै हो कि अलग हो? यसरी परीक्षा गरिन्छ। एक हो कि अलग हो? म भन्ने र पञ्चस्कन्ध एउटै हो कि या म भन्ने पञ्चस्कन्ध भन्दा अलग हो भनेर यसरी परीक्षा गर्दाखेरि यहाँ फरक देखिन आयो। म भन्ने धारणा र पञ्चस्कन्धको वास्तविकतामा फरक देखिन आयो। किनकि यदि म भन्ने धारणाको म र पञ्चस्कन्ध एउटै हो भने त यो म पनि अनित्य हुन जान्छ। जसरी पञ्चस्कन्ध अनित्य हो, क्षण क्षणमा बन्ने बिग्रिने भइरहन्छ, यो म पनि बन्ने बिग्रने भइरहन पर्ने हो। तर हाम्रो धारणा के छ? म त बन्ने बिग्रने हुँदैन, आत्मा नित्य छ, आत्मा अजर अमर छ, आत्मा म भने कहिले पनि मर्दैन, म आत्मा भने मरेपछि फुत्त शरीर अर्को चोरा लिन्छ भनेर हामीले हाम्रो धारणा त्यस्तो आइरहेको छ, हैन? हाम्रो चलन चल्ती, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हैन, हाम्रो चाहिँ पौराणिक कथामा यी कुराहरूलाई बढी जोड तोडसँग उजागर भएको गरेको हामीले पाउँछौँ। तर म भन्ने धारणा र पञ्चस्कन्धको स्वभाव भनौँ कि प्राकृतिक स्वरूप भनौँ कि वास्तविकता भनौँ कि यो फरक छ। जसरी म भन्ने हामीले यो एक नित्य शाश्वत भनेर ठान्छौँ, पञ्चस्कन्ध त त्यस्तो छैन, बन्ने बिग्रिने भइरहेछ। सानो उदाहरण दिउँ न, जस्तो अब चित्त, मन, तपाईँको मन एकहोरो त कहिले पनि हुँदैन। बिहान उठ्ने बेलाको मन एउटा छ, त्यसपछिको मन अब खाना ब्रेकफास्ट खाएपछि अर्कै मन हुन्छ, बिहान उठ्ने बेलाको मनले जे जे सोच्यो ब्रेकफास्ट खाँदाखेरि त्यही अवस्थामा रहेको हुँदैन। घरबाट बाहिर जाँदा अर्कै मन, जो जोसँग व्यक्ति भेट त्यही अनुसार मनले आफ्नो रङ बदल्दै जान्छ। त्यो भएकोले हैन पञ्चस्कन्ध त शाश्वत होइन, नित्य वस्तु होइन, त्यो त अनित्य हो, बन्ने बिग्रिने हो। तर म भन्ने धारणा त शाश्वत नित्य भनेर पक्रिरहेका छौँ। यदि म भन्ने र पञ्चस्कन्धको समूह एउटै हो भने त म भन्नेलाई पनि अनित्य भनेर ठान्नु पर्यो। त्यस्तै पञ्चस्कन्ध भनेको समूह हो, एउटा समूह हो, त्यहाँ एक्लो भन्ने हुँदैन, सिङ्गो भन्ने हुँदैन, त्यो समूह हो र ग्रुप, एग्रिगेट्स ग्रुप हो। त्यो ग्रुपमा त धेरै कुराहरू हुन्छन्, त्यहाँ रूप पनि हुन्छ, वेदना पनि हुन्छ, संज्ञा, संस्कार, विज्ञान, रूपभित्र पनि कैयौँ रूपहरू त्यहाँ टाक्रा टुक्रे थुप्रै मिलेर बनेको हुन्छन्। वेदना पनि अब सुख वेदना, दुःख वेदना, संज्ञा पनि त्यस्तै हुन्छ, संस्कार पनि त्यस्तै, पाप कर्म, पुण्य कर्म थुप्रै हुन्छन्, विज्ञान पनि त्यस्तै अब 6वटा 8वटा विज्ञानहरू हुन्छन्। यो सबै जम्मा गरेको समूह हुन् पञ्चस्कन्ध। त म भन्ने त त्यस्तो सिङ्गो भनेर ठानेका हुन्छौँ, म एक्लो, म एउटा भनेर धारण गरेका हुन्छौँ। त्यसैले पञ्चस्कन्ध र म एउटै हो भन्न मिलेन। त्यस्तै पञ्चस्कन्ध चाहिँ आफ्नो अधीनमा छैन, आफ्नो अधीनमा छैन, हैन। यदि हाम्रो रूप स्कन्ध, रूप हाम्रो आफ्नो अधीनमा हुँदो हो त हाम्रो मनले जे चाह्यो रूप पनि त्यही हुनुपर्छ नि त, त्यो भइरहेको छैन। हामी सानो बाल्यकाल अवस्थामा हामीलाई त्यति ऐना हेरिरहन जरुरी थिएन, किनकि अनुहारहरू उसै चिल्लो रसिलो हुन्थ्यो, कुनै मेकअपको जरुरी पनि छैन। जब उमेर बढ्दै गयो ऐनाको जरुरी पर्यो, किनकि हामीले भने जस्तो भइरहेको छैन, हाम्रो अनुहार हामीले भने जस्तो भइरहेको छैन। हामीले भने जस्तो पार्नको लागि कृत्रिम कुराहरूलाई प्रयोग गरेर हुन्छ कि ऐना हेरेर हुन्छ कि मेकअपहरू गर्ने गर्छौँ नि। त्यसले के बुझाउँछ भन्दाखेरि चाहिँ यो पञ्चस्कन्ध हाम्रो अधीनबाट बाहिर छ, हामीले जे चाह्यो त्यो हुँदैन यहाँ, हैन। तर म भन्ने त आफ्नो अधीनमा जस्तो लाग्छ नि त, मैले चाहे म आफै गरेँ, म मेरो खुसी भन्ने हुन्छ नि त। त्यसकारण पञ्चस्कन्ध तीन कारणले गर्दाखेरि पञ्चस्कन्ध र मलाई एउटै दाँजोमा एउटै हो भनेर भन्न मिल्दैन, किनकि पञ्चस्कन्ध बन्ने बिग्रिने छ, पञ्चस्कन्ध धेरै कुरा जम्मा भएर रहेको समूह हो र पञ्चस्कन्ध पराधीन छ भने म पनि हामीले शाश्वत छ जस्तो लाग्छ, म पनि एउटै हो भन्ने जस्तो लाग्छ, म पनि स्वतन्त्र छ जस्तो लाग्छ। त्यसैले पञ्चस्कन्ध स्वयं म भन्ने होइन भनेर यो ठ्याक्क यति पुग्यो भने ठ्याक्क थपक्कै तपाईँ चाहिँ श्वास प्रश्वासलाई आफ्नो नियन्त्रणमा राख्ने अनि ध्यानमा बसिहाल्ने, हैन। श्वास प्रश्वासलाई आफ्नो नियन्त्रणमा राख्ने, श्वास प्रश्वासलाई आफ्नो नियन्त्रणमा राख्ने भनेको अर्थ के त भन्दाखेरि चाहिँ श्वास प्रश्वासलाई प्राकृतिक रफ्तारमा चल्नु दिने, कुनै पनि कृत्रिम हिसाबले नभएर प्राकृतिक हिसाबमा चल्न दिने। त्यो प्राकृतिक हिसाबले चल्नको लागि तपाईको शरीर सिधा पारेर बस्नुपर्ने हुन्छ। शरीर सिधा तब पारेको मात्रै हुन्छ जब तपाईको शरीरको पछाडिको ढाडको हाड, अब विशेष गरी मेरुदण्ड सिधा भएको हुन्छ। मेरुदण्ड सिधा भएपछि मात्रै अनि शरीर सिधा भएको मानिन्छ। मेरुदण्ड तब सिधा भएको मानिन्छ तपाईको नाकको चुच्चो सर्लक्कै तल चाहिँ नाइटोको हाराहारीमा सिधा पारेर अनि बस्न सकेको हुनुपर्छ, तब मात्रै पछाडिपट्टिको मेरुदण्ड सिधा हुने गर्छ। अन्यथा जतिसुकै ध्यान गरे पनि बाङ्गिरहेको हुन्छ। त्यसैले जब मेरुदण्ड सिधा भएपछि अनि श्वास प्रश्वास पनि आफ्नै रफ्तारमा चल्न थाल्छ। सास आयो चिसो भएर आयो, सास गयो, तातो भएर गयो। यो रफ्तारमा नचल्नेसम्म कुरेर भए पनि त सबभन्दा पहिला श्वास प्रश्वासलाई प्राकृतिक रूपमा चल्न दिनुपर्छ। साथी साथीभाइहरू, यसरी चल्न थालिसकेपछि अब मनलाई यसै श्वास प्रश्वासमा टिकाउने, श्वास प्रश्वासमा टिकाउनु भने श्वासलाई त आँखाले देखिँदैन, यसलाई त महसुस गर्ने हो। हाम्रो सारा शरीरमा श्वास प्रश्वास चलिरहेको हुन्छ, तर अहिले हामी जस्तो साधारण आम जनमानसले यसलाई महसुस गर्न सकिरहँदैन। हामीले श्वास प्रश्वासलाई महसुस गर्न सजिलो ठाउँ भनेको यो नाकको टुप्पामा हो। नाकको टुप्पामा चाहिँ सास आयो, चिसो भएर आएर जानिन्छ, सास गयो, तातो भएर गएको पनि जानिन्छ। त्यसकारण नाकको टुप्पामा अथवा नाकको पछ्यौतिर थपक्कै मन राखेर हैन, अनि समथ ध्यान गर्ने। जब मन राखेर त्यहाँ समथ ध्यान गर्दाखेरि मन एकचित्त हुँदै आउँछ, मन आफ्नो ठाउँमा आउँछ नि त। मन भन्ने अचम्मको कुरा हो, यसलाई छोडिदियो भने जहाँ पाइदिई जान्छ, जे पाइदिए गर्छ। फेरि यसलाई सही ढङ्गले चाहिँ यसलाई चाहिँ स्थान दियो भने त्यो आफ्नो ठाउँमा आउँछ। फेरि यो अचम्मको, यो मन भन्ने कुरा चाहिँ अचम्म, यो बुद्धहरूले मात्रै बुझ्ने कुरा हो, आम जनमानसले यसको रहस्य बुझ्न यति सजिलो छैन। हेर्नु है, अनि त्यो मनलाई चाहिँ उसको चाहिँ बाटो खुल्ला गरिदियो भने ऊ आफ्नो लहरमा बग्न थाल्छ। होइन भने यो विनाशकारी छ। बागमतीको दायाँ बायाँ घर धेरै बनायो भने, बागमतीको खोला बग्न पाएन भने के भयो त? विनाशकारी बन्छ। यदि त्यो खोलाको आफ्नो ठाउँ बग्न दियो भने त खोला त सलल बगिजान्छ। त्यस्तै मनलाई पनि आफ्नो लहरमा बग्न दिनुपर्छ। त्यो बग्न दिएपछि मन आफ्नो लहरमा बग्न थाल्छ। सुरुमा अलिकति मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर जब त्यो आफ्नो लहरमा बग्न थाल्छ, सलल बिना प्रयत्न आफसे आफ त्यो बग्न थाल्छ। जब त्यो आफसे आफ बग्न थाल्छ, त्यही अवस्थामा कायम रहेर अब विपश्यना ध्यानमा उत्रिनुपर्छ। विपश्यना ध्यानमा उत्रिँदाखेरि अब यति सजिलो त छैन, मन सलल बगिरहनु र विपश्यना ध्यान सँगसँगै लानु यति सजिलो त छैन। तर सुरुमा मनलाई एकाग्रत गर्ने, मनलाई एकाग्रतमा त्यही हदसम्म तपाईँले त्यो पास हुन सक्नु भएपछि अब श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले विपश्यना ध्यानको राम्रो मनन गर्ने, चिन्तन गर्ने। चिन्तन गरिसकेपछि अब भावनामा जानु पर्यो। ऐ सलल बगेको मनमा यो चिन्तन गरेर पञ्चस्कन्ध र म भन्ने जुन व्यक्ति छ एउटै होइन रहेछ भन्ने म थपक्कै आराम बस्दिने। अहिलेको मन सलल बगेकोमा यो पञ्चस्कन्ध र व्यक्ति म भन्ने चाहिँ एक होइन रहेछ भन्ने म थपक्कै त्यहाँनिर मनलाई आराम छोडिदिने। हेर्नु है, ए मैले के बोध गर्नु पर्यो, के सोच्नु पर्यो, त्यो जरुरी छैन। सोच्ने गर्ने यो चाहिँ श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले हो। जब भावनामय प्रज्ञामा उत्रिसकेपछि त्यहाँ सोच्ने, कल्पना ल्याउने भन्ने कुरा हुँदैन। त्यहाँ त जे भइरहेछ भइरहेछ, त्यसमा थपक्कै आराम बस्दैन, होइन? त अहिलेको जुन चिन्तनमय प्रज्ञाले जुन विपश्यना ध्यान गरेको छ, विपश्यनालाई जानेको छ नि, त्यसको क्षमता, त्यसले प्रक्षेपित गरेको क्षमता चाहिँ यो समथ ध्यानमा पुगेको हुनुपर्छ। साथीहरू, त्यही रफ्तारले जाने हो। त्यही रफ्तारले गएपछि अनि समथ र विपश्यना युगल रूपमा सँगसँगै गएको हुन्छ। यतातिर मन एक चित्तबाट सलल पनि बगिरहेको छ, त्यो सँगसँगै अनात्मा बोध पनि भइरहेको छ। बोध भइरहेको छ, अनात्मा बोध भयो भनेर ठानेको छैन। यो त अनात्मा हो, यो आत्मा भनेर उसले चाहिँ त्यो परिकल्पनाले बुट्टा भरेको छैन। प्राकृतिक स्वरूप के हो, जस्ताको तस्तै, एज it is सलल भइरहेको छ, अनुभूति भइरहेको छ, अनुभूति भइरहेको छ। तर के भइरहेको छ भने वचनबाट पर छ। त्यहाँ वचन लागू हुँदैन, त्यहाँ शब्द लागू हुँदैन, त्यहाँ मनको परिकल्पना लागू हुँदैन, त्योभन्दा पर अनुभूति भइरहेको छ वास्तविक सत्य। त्यो रफ्तारले लानुपर्ने हुन्छ।
र त्यो दिन आउँछ जुन दिन तपाईँको अभ्यासले आफ्नो क्षमतालाई पक्र्छ र निर्विकल्प ज्ञान नै पैदा हुने गर्छ। निर्विकल्प प्रज्ञामा तपाईँ पुग्न सक्नुहुन्छ। जुन दिन निर्विकल्प प्रज्ञाको स्पष्ट रूपमा उत्पत्ति हुन्छ त्यो दिनदेखि तपाईँ आर्य हुनुहुन्छ, आर्य बोधिसत्व। तसर्थ साथी साथीहरू, यो पुद्गल अनात्माको बारेमा हामी कुरा गर्दैछौँ। त्यसैले पञ्चस्कन्ध र म भन्ने चाहिँ एउटै होइन रहेछ भन्ने कुरा भर्खरै हामीले यहाँ बयान गऱ्यौँ। किनकि पञ्चस्कन्ध बन्ने बिग्रिने खालको छ, म भन्ने आत्मा बिग्रिँदैन भन्ने हामीमा धारणा छ। पञ्चस्कन्ध धेरै टुक्रा टाक्रीको चाहिँ समूह हो भन्ने हामीले म भन्ने धारणा चाहिँ एउटै हो, सिङ्गो हो भनेर हामीले पक्रिरहेका हुन्छौँ। पञ्चस्कन्ध आफ्नो अधीनभन्दा बाहिर छ, हामीले भने जस्तो भइरहेको छैन। तर म भन्ने धारणा जुन छ यो चाहिँ हामीलाई के लाग्छ, म एउटा स्वतन्त्र छु भन्ने जस्तो लाग्छ। त्यसकारण त्यो कसरी भन्दाखेरि म भन्ने चाहिँ नित्य छ जस्तो हाम्रो धारणामा छ। हिजोको म यही, आजको म यही, बिहानको म यही, दिउँसोको म एउटै हो, भोलिको म एउटै हो भनेर हामीले पक्रिरहेका हुन्छौँ। पहिलादेखि व्यक्ति फेरि पनि मैले यही, पहिलेदेखि मान्छे फेरि पनि मैले यही मान्छे देखेँ भनेर हामीले पक्रिरहेका हुन्छौँ। कुनै एउटा बुढी आमाले पोहोर सालको खोलाबाट आउँदाखेरि नदी तर्दाखेरि जुत्ता बगायो, यो सालमा खोलाबाट आएन, ती आमा त्यही खोला तर्न जाँदाखेरि ओ यही पानीले मेरो जुत्ता बगाएको नि त भनेर ठाने जस्तै हो। त्यसकारण पहिलादेखिको नि यही नै हो भनेर पक्र्ने त्यो नित्य खालको धारणा हामीमा भइरहेको हुन्छ। म भने एउटा छ भन्ने पनि धारणा हामीमा भइरहेको हुन्छ। यो ठाउँमा म एक्लै छु नि, एक्लो छु भन्ने पनि धारणा भइरहेको हुन्छ। जन्मदाखेरि पनि म एक्लै जन्मेँ भन्ने एउटा भन्ने धारणा भइरहेको हुन्छ। म स्वतन्त्र छु भन्ने धारणा भइरहेको हुन्छ। त्यो भित्रैदेखि भइरहेको हुन्छ, बाहिरी देखावटीमा मात्रै होइन, भित्रैदेखि गहिराइमा गएर यो खालको अविद्याले आफ्नो जग्गा जमाइरहेको हुन्छ। यसलाई भनिन्छ पुद्गल आत्माग्रह। घंसाकी दागजिन पुद्गल आत्माग्रह। यही नै अविद्याबाट संस्कार भयो भन्दाको अविद्या यही पुद्गल आत्माग्रह, यही सत्काय दृष्टि, यिनीहरू साधना साथी साथीहरू। अब यसलाई परीक्षा गरेर हेर्दाखेरि अहिले जस्तै म भनेर पञ्चस्कन्ध भन्ने एउटै होइन भन्ने कुरा जुन दिन तपाईँलाई बोध हुन्छ त्यो दिनदेखि यो पञ्चस्कन्धको समूहलाई तपाईँले म भनेर कहिले पनि पक्र्नेवाला छैन, कहिले पनि पक्र्नेवाला छैन, हैन। सानो बच्चाहरू हुन्छ नि, एक दुई वर्षको बच्चाहरूलाई चाहिँ तातो दुध दियो भने वात्तै पिदिहाल्छन्, आछा भनेर मुख पोल्छ। ल उसले यो दुध तातो भनेर जानिदिएको त हुँदैन, तर उसले त्यो सेतो भएपछि तातो हुन्छ भन्ने मनमा बासना रहन्छ, सम्झना रहन्छ। तर भोलिपल्ट दही दिएपछि त्यसलाई पनि फुकेर खान्छ, तातो हो भन्न ठान्छ। हामी पनि त्यस्तै भ्रममा परिरहेका छौँ साथीभाइहरू। तसर्थ म भन्ने चाहिँ पञ्चस्कन्धको समूह एउटै होइन। अब योभन्दा अलग्गै हो कि म भन्ने त एउटा चाहियो नि, फेरि पञ्चस्कन्धभन्दा अलग्गै किसिमले रहेको छ कि, जस्तै जङ्गलमा सिंह बसे जस्तो गरेर रहेको छ कि भनेर पनि हेर्दाखेरि अब हाम्रो अनुभवमा हामीले अरूलाई ढाँटे पनि आफै आफूलाई ढाँट्न सक्दैनौँ। हाम्रो अनुभव, हाम्रो अनुभूतिले के जताइरहेको छ भन्दाखेरि चाहिँ म भन्ने चाहिँ पञ्चस्कन्धको समूह यही तीन हाते शरीरलाई नै भनिरहेको हुन्छ। तीन हाते शरीरबाट बाहिर गएर अन्य कुनै अब पहाड, पर्वत, समुद्र, घर, भाँडा कुँडालाई हामीले म भन्नेको पाइँदैन।
मेरो समय भनिहाल्ला, म भनिएको चाहिँ पाइँदैन। यो हाम्रो आम जनमानसको चाहिँ अनुभूतिमा यो आइरहेको हुन्छ। त्यसकारण म भन्ने पञ्चस्कन्धभन्दा अलग भन्ने पनि छैन। हेर्नु है, त्यो पञ्चस्कन्ध स्वयं पनि म होइन, त्योभन्दा अलग पनि म छैन। अबुई उसो त म त हराउनु भयो नि, अबुई मेरो कति प्लानहरू छ, कस्तो बिजनेस व्यापार मैले सुरु गरेको छ, कति मेरो खेती किसान छ, अबुई मै हरायो भने त म कहाँ पुगौँला, खत्तम हुने भयो, लौ खत्तम हुने भयो भनेर डराउनु पर्दैन। डराउनु पनि स्वाभाविक कुरा, किन अनादिकालदेखि म भनेर त पक्रिरहेको छ। अब त्यो म को अभावका कुरालाई लिएर तपाईँ तर्सने, डराउने हुन सक्छ, तर यसरी मलाई चट्टै चुनेर फ्याँके जस्तो पनि होइन। त्यसकारण भगवान बुद्धले धर्म देशना गर्दाखेरि दुई किसिमको सत्यलाई बताउनु भयो, पारमार्थिक सत्य, व्यावहारिक सत्य। अहिले हामी पारमार्थिक सत्यमा रहेर यी कुराहरू गरिरहेका छौँ। जब हामी पारमार्थिक सत्यबाट बाहिरन्छौँ, व्यावहारिक सत्यमा पुग्छौँ, त्यति बेला म हराउँदैन, म त छ, मलाई प्रयोगमा ल्याउनु पर्छ, म त लोकले स्वीकार्नै पर्छ। काम चलाउ हिसाबले म भन्ने त तपाईँको हातमा छ, त्यसलाई तपाईँले हटाइरहन जरुरी पनि छैन। पारमार्थिक दृष्टिकोणबाट प्रज्ञा ज्ञानको छुरालाई चिराफार गर्दाखेरि हामीले सोचे जस्तो म त छैन। त्यो नहुँदा नहुँदै पनि काम चलाउको हिसाबले म त छ। सानो उदाहरण, पारमार्थिक हिसाबले यो टेबल भन्ने त छैन, तर जब हामी पारमार्थिक परीक्षाबाट बाहिरिन्छौँ तब काम चलाउको हिसाबले टेबल त छ, टेबलमाथि हामीले पुस्तक राखेकै हो, अध्ययन गरेकै हो, अध्यापन गराएकै हो। त्यसलाई भन्छ लोक व्यवहार, भोट भाषामा थाङ्गे देम्पा, लोक व्यवहार। अहिले मैले बुझ्ने भाषामा काम चलाउको हिसाबले पनि गरेको छु। काम चलाउको हिसाबले त स्वीकार्नै पर्यो म भन्ने। यदि काम चलाउको हिसाबले पनि तपाईँले म भने अस्वीकार गर्नुभयो भने तपाईँले फेरि कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो पर्छ। ए को आयो भने को आयो को आयो म भन्ने त छैन भनेपछि मान्छेले के भन्छ, ल यो त पागल भएछ भन्छ कि भन्दैन। त्यसकारण काम चलाउको हिसाबले छ। इनहेरेन्टली एक्जिस्टेन्ट अर्थात् सत्ता सिद्ध भन्ने म चाहिँ छैन। जुन हाम्रो परिकल्पना ठानेका छौँ त्यस्तो म चाहिँ पारमार्थिक हिसाबले छैन। त्यसैले के भनियो त, अनात्मा पनि भनिन्छ। त्यही अनात्मा अलिक गहिरिँदै गयो भने शून्यता पनि भनिन्छ। त्यो अनात्मा र शून्यतामा पुग्नुको लागि तपाईँले दुःख सत्य पनि जान्नु पर्यो। त्यो दुःख सत्यमा पुग्नु, दुःख जान्नको लागि अनित्य नजानेको त सुखै छैन। अनित्य जानेपछि मात्रै ती कुराहरू आफ्नै हातमा सर्लक्कै आउँछन्। तसर्थ पुद्गल अनात्माको बारेमा कुरा गर्दाखेरि पञ्चस्कन्ध र व्यक्ति एक पनि होइन, पञ्चस्कन्ध र व्यक्ति अलग पनि होइन, अलग पनि छैन भनेर बुझ्यो। यति बुझिसकेपछि पञ्चस्कन्ध म हो भन्ने धारणा रोकिन्छ। यति मात्र रोकियो भने पनि तपाईँ ढुक्क भयो कि अपाय गतिमा जानु परेन के? कुरो बुझ्नुभयो? अपाय गतिको ढोका त खुल्लै छ। नराम्रो कर्म त हामीले टन्ने गरिरहेका छौँ, नराम्रो कर्म त पुरै काटेको छैन, अविद्या पनि पुरै फ्याँकिएको छैन, र पनि यति मात्रै सम्यक दृष्टि तपाईँमा आएको छ भने अपाय गतिको ढोका खुले भएको भए तापनि त्यहाँसम्म सिधै धकेल्ने तत्त्व चाहिँ बन्द हुन्छ। धकेल्ने तत्त्वबाट तपाईँ मुक्त हुनुभयो हैन। त्यहाँ धकेलेर त्यो अपाय गतिमा जाकिदिने जुन एउटा हुन्छ नि, त्यो चाहिँ लगभग लगभग निष्क्रिय हुन्छ, त्यहाँ बन्द हुन्छ। यति मात्रै बुझेर यहाँ बुद्धिमा भनेको ए हो र भने परिकल्पना बुद्धि मात्रै भनेको होइन, यहाँ ध्यान भावनाबाट अनुभूतिमा चाहिँ आफूले हैन अनुभव गर्ने, बोध गर्ने।
त्यति मात्रै भयो भने पनि अपाय गतिको ढोका खुलिएको भए तापनि तपाईँ त्यहाँ जान पर्दैन, तपाईँलाई धकेलेर लाने त्यहाँ त्यो हुने छैन। एवं रीतिले अब जब पञ्चस्कन्धबाट पञ्चस्कन्धलाई आड लिएर म किन भनिरहेका छौँ त भन्दाखेरि पञ्चस्कन्धको सही सच्चाइ बोध नहुनाले अब यहाँबाट चाहिँ असाधारण विपश्यना ध्यानको सुरु हुन्छ। हेर्नु है, पञ्चस्कन्ध म होइन, पञ्चस्कन्ध मेरो होइन, पञ्चस्कन्ध म र पञ्चस्कन्ध एक होइन, म र म भन्ने धारा, म भन्ने पञ्चस्कन्धबाट अलग पनि होइन, अलग पनि छैन भन्नेसम्म चाहिँ सामान्य विपश्यना ध्यान हो। यसमा सारा सम्यक भगवान बुद्धका अनुयायीहरूले गर्ने विपश्यना ध्यान हुन्। जब पञ्चस्कन्ध स्वयं के हो त भन्ने जब अनुसन्धान चल्छ त्यहाँबाट चाहिँ असाधारण विपश्यना ध्यान सुरुवात यहाँबाट हुन्छ। यो चाहिँ कुरोको चुरो। असाधारण विपश्यना ध्यानको बारेमा चाहिँ अहिले जीवित रहेका बौद्ध परम्परामा सबैमा छ भनेर भन्न सकिँदैन। कतिमा जीवित पनि होला या कतिमा नहोला, किनभने श्रुतमय र चिन्तनमय प्रज्ञाको विकास गर्दाखेरि जुन बौद्ध परम्पराको जुन अहिले चलिआएको परम्पराहरू छन् यसमा कतिपयमा चाहिँ पञ्चस्कन्ध र म एउटै होइन भन्नेमा मात्रै त्यहाँ पुगेपछि टुङ्ग्याइदिएको हुन्छ, त्योभन्दा अगाडि बढ्ने त्यति देखिँदैन। तर यो प्रज्ञा पारमिता भन्ने जुन यो महायान बौद्ध बुद्ध वचन छ, जुन बुद्ध वचनलाई चाहिँ अगाडि बढाउन आचार्य नागार्जुनहरूले चाहिँ मूल प्रज्ञाहरूको चाहिँ शास्त्रहरू रचना गर्नुभयो, त्योबाट भन्दाखेरि चाहिँ पञ्चस्कन्ध स्वयंको सत्यता जबसम्म पत्ता लाग्दैन तबसम्म पञ्चस्कन्धलाई म भन्ने धारणाबाट हटाउन सकिँदैन। हेर्नु है, पञ्चस्कन्धको स्वयं सही सच्चाइ के हो जबसम्म त्यसको बोध हुन्न, त्यसलाई आड लिएर म म म भन्ने जुन धारणा छ यसलाई जरैदेखि हटाउन सम्भव छैन। हटला केही समयको लागि, त्यो अलिअलि हटे तापनि जाँड खाएर मातिएको जस्तो मात्रै हो। जब त्यो मात हट्छ फेरि पहिलाकै परिस्थितिमा पुग्छ। त्यसै पञ्चस्कन्ध स्वयंको चाहिँ चिराफार गरेर त्यसको अनुसन्धान गरेर त्यसको सत्यता जबसम्म बोध हुँदैन तबसम्म चाहिँ म भन्ने जरैदेखि हट्नेवाला छैन। तसर्थ साथीसाथीहरूले यो असाधारण विपश्यना सैद्धान्तिक हिसाबले गरिने असाधारण विपश्यना जबसम्म व्यक्तिहरूले गर्न सक्दैनन् तबसम्म अरहत प्रत्येक बुद्ध आर्य बुद्ध सम्यक बुद्ध परिजात श्रोतापन्न पनि हुन सकिँदैन, श्रोतापन्नसम्म पनि पुग्न सकिँदैन। त्यसकारण सम्भार मार्गबाट प्रयोग मार्गमा पुग्नको लागि समेत पनि असाधारण सैद्धान्तिक हिसाबले जुन असाधारण विपश्यना छ यसलाई बोध गर्नुपर्नेछ, यसको भावना गर्नुपर्नेछ। र जुन पञ्चस्कन्ध स्वयंको चिराफारा गरेर गरिने विपश्यना ध्यान छ यसलाई भनिन्छ धर्म अनात्मा। अहिलेको पञ्चस्कन्ध र मको सम्बन्ध के छ भनेर गरिने ध्यानलाई चाहिँ पुद्गल अनात्मा भए पनि पञ्चस्कन्ध स्वयंको सत्यता के हो भनेर गरिने ध्यानलाई चाहिँ के भनियो त धर्म अनात्मा। अब धर्म अनात्मा चाहिँ यसको चाहिँ गहिराई धेरै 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 यसको चाहिँ धेरै नै तह तह तहहरू छन्। त्यसकारण अहिले हिमालय भेगका बौद्ध परम्परामा चाहिँ पुद्गल अनात्मालाई भन्दा पनि धर्म अनात्मालाई जोड दिएर विपश्यना ध्यान गरिन्छ र गराइन्छ। किनकि धर्म अनात्मा बोध भएको अवस्थामा पुद्गल अनात्मा त आफसे आफ बोध भएर जानेछ, त्यसलाई तोकेरै बोध गरिरहनु पर्ने जरुरी छ जस्तो छैन भन्ने कुराहरू भयो। तर पुद्गल अनात्मा त बोध नगरिकन त संसारबाट मुक्ति छैन।
त्यसरी पुद्गल अनात्मा चाहिँ तब बोध हुन्छ जब धर्म नैरात्माको केही अंश बोध भएकै हुनुपर्छ। कमसेकम पञ्चस्कन्धको सच्चाइ सत्यता के हो त्यो बोध भएकै हुनुपर्छ। त्यसैले दुःख अनित्य अनात्मा र शून्यता भने, शून्यता भने अब त्यहाँबाट सुरु भयो नि त। तसर्थ प्रज्ञा पारमिताले चाहिँ केलाई जोडिदिएको, चार आर्य सत्यमध्ये केलाई जोडिन्छ भन्दाखेरि दुःख सत्यलाई पनि, किन दुःख सत्य त बौद्ध परम्परामा धेरै पिटकहरूमा आइसकेको कुरा हो, समुदय सत्यको बारेमा पनि आइसकेको कुरा हो, मार्ग सत्यको बारेमा पनि विस्तृत रूपमा धेरै बौद्ध परम्परामा यी कुराहरू छन्। तर निरोध सत्यको बारेमा त्यति विस्तृतमा छैन। चार आर्य सत्यमध्ये तेस्रो सत्य निरोध सत्य, निरोध सत्यको बारेमा चाहिँ विस्तृत व्याख्या चाहिँ यति सजिलो छैन। त्यसको विस्तृत व्याख्या भनेको चाहिँ प्रज्ञा पारमिताबाट गरिएको देखिन्छ, हैन? निरोध सत्यको विस्तृत व्याख्या प्रज्ञा पारमिताबाट गरेको देखिन्छ। तसर्थ अहिले भर्खरै हामीले पुद्गल अनात्मालाई कसरी अनात्मा बोध गरिन्छ, पुद्गल आत्माग्राह कसरी त्यो भ्रममा परेको रहेछ, पुद्गल आत्माग्राहलाई त्याग्नलाई कति कुन हदसम्म सत्यको बोध गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले भर्खरै त्यहाँ बुझ्यौँ। र यो पुद्गल आत्माग्राह भन्ने डरलाग्दो चिज हो। यसले सबै गल्ती दोषहरू निम्त्याउने तत्त्व हो। यसलाई कुनै पनि हालतमा यसको परीक्षा गरेर यसलाई फ्याँक्नै पर्ने हुन्छ, सदाको लागि विदाई गर्नै पर्ने हुन्छ। अनि मात्रै अविद्याबाट संस्कार भयो भने अविद्या चाहिँ बन्द हुन्छ। त्यो बन्द हुनसाथ संस्कार पनि बन्द हुन्छ। एवं रीतिले अनि जरा मरण पनि बन्द भएर निर्वाण प्राप्त हुन्छ भनेर चाहिँ यहाँ वचनमा उल्लेख गरिएको छ, भगवान बुद्धको वचन र त्यसपछिका शास्त्रहरूमा पनि, हैन। जब त्यो अविद्या बन्द हुन साथै अविद्याबाट प्रेरित भएर गरिने संस्कार कर्मको पनि बन्द हुन्छ। बिना कारणको त्यो आउँदैन। त्यसको कारण बन्द भएपछि त्यसको कार्य पनि बन्द हुन्छ। त्यसकारण जब कर्म र क्लेश क्षय हुन्छ, बन्द भनेपछि क्षय हुन्छ, रोकिन्छ, त्यो कर्म र क्लेश त्यो निम्त्याउने आँसुको धारा, रगतको खोला, हड्डीका थुप्राहरू पनि रोकिन्छ, अर्थात् त्यस्तो दर्दनाक जन्म पनि रोकिन्छ। त्यो रोकिएकोलाई नै यहाँ के भनिन्छ, निर्वाण प्राप्त भयो। निर्वाण प्राप्त कुनै ठाउँमा जाने होइन, कुनै ठाउँमा गएपछि ल यो चाहिँ निर्वाणको चाहिँ हुन त यहाँ मुक्ति नगर, निर्वाण नगर भनेर नगर हेरेर त्यो यसो बुझाउनलाई भनेको मात्रै हो। असलमा निर्वाण भनेको चाहिँ त्यो कुनै कुराले त्यसलाई उत्पत्ति गराएको त्यस्तो केही पनि होइन। निर्वाण भनेको उत्पत्ति नभए तापनि, कुनै स्थान नभएको भए तापनि त्यसलाई प्राप्त गर्न चाहिँ सकिन्छ, हैन। त्यसरी दुःख पीडा रोगले च्याप्यो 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 आइआछ भयो, सही औषधि उपचार गरेपछि फेरि के भयो त, रोग निको भएर स्वास्थ्य लाभ भयो। स्वास्थ्य लाभ भन्ने कुनै एउटा फेरि बाहिरबाट के त्यस्तो के पनि छैन, त्यो रोग निको हुनु नै स्वास्थ्य लाभ हो। रोग निको हुनु नै मुक्त, रोगबाट रोगको मुक्ति हो, त्योभन्दा अलग्गै मुक्ति भनेको चाहिँ काहीँ पनि छैन। त्यसकारण बुझ्नुपर्ने कुरा चाहिँ यो हो भनेर आचार्य नागार्जुनले मूल प्रज्ञा नामक शास्त्रमा यसरी आज्ञा भएको छ। कर्म र क्लेश जब क्षय हुन्छ त्यसपछि त्यसबाट त्यसले प्रक्षेपित गरेको जति पनि कुरा सबै क्षय भएर जान्छ। जन्म जरा व्याधि मरण आँसुका धारादेखि सबै बन्द भएरै जानेछन्। हो यहाँसम्म चाहिँ हामीले भर्खरै पुद्गल अनात्माको बारेमा बतायौँ, विपश्यनाको बारेमा। अब हामी धर्म अनात्मा असाधारण विपश्यनाको बारेमा बताउनेछौँ। यहाँ साधारण र असाधारण भन्ने शब्द मैले प्रयोग गरेको छु। यो चाहिँ मैले सैद्धान्तिक हिसाबले प्रयोग गरेको हो। सैद्धान्तिक हिसाबले हेर्दाखेरि असाधारण विपश्यना ध्यान नगरिकन श्रोतापन्न पनि हुन सक्दैन।
किनकि पञ्चस्कन्धको सही सच्चाइ जबसम्म बोध गरिँदैन तबसम्म पुद्गल आत्माग्राह त जिउँदो रहिरहेको हुन्छ, जीवितै रहेको हुन्छ। भले त्यो कतिपय दबिएको अवस्थामा होस्, तर त्यो टाकटुकै जरैदेखि उखेलेको हुँदैन। त्यसैले असाधारण विपश्यना चाहिँ जो व्यक्ति निर्वाण प्राप्त गर्न चाहन्छ यो सबैले गर्न जरुरी छ, नभई नहुने चिज हो। र अब हामी यो असाधारण विपश्यनामा जानेछौँ। अब यहाँ बौद्ध धर्मको साधारण सिद्धान्त भनेको चाहिँ जसले पुद्गल अनात्मा त बताउँछ, त धर्म अनात्माको बारेमा चाहिँ थाहा छैन। त्यो विपश्यना पुद्गल अनात्माको विपश्यना मात्रै चाहिँ साधारण विपश्यना। असाधारण विपश्यना चाहिँ पुद्गल अनात्मा मात्रै होइन कि धर्म अनात्माको बारेमा पनि बताइन्छ, अभ्यास गरिन्छ, गराइन्छ। यसलाई चाहिँ सैद्धान्तिक हिसाबले असाधारण विपश्यना भनियो। अब त्यो असाधारण विपश्यना पुग्नको लागि चाहिँ के गर्न पर्यो त भन्दाखेरि अनि मध्यम मार्गको नितान्तै जरुरी छ, माध्यमिक दृष्टिको नितान्तै जरुरी छ। त्यसकारण माध्यमिक दृष्टि प्राप्त गर्नुको लागि तपाईले साधारण विपश्यनाको चाहिँ मद्दत नलिकन त्यो असाधारण माध्यमिक दृष्टि पुग्न सकिँदैन। त्यसमा साधारण विपश्यना ध्यानलाई चाहिँ खुड्किलो बनाएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ र मात्र हामी असाधारण विपश्यनामा पुग्न सक्छौँ। त्यसैले यहाँ धर्म नैरात्मा है, धर्म नैरात्मा, अब धर्म आत्मा भने एउटा एकतर्फ छ भने अर्कोतर्फ धर्म नैरात्मा, त्यसको विरुद्धमा जाने धर्म आत्मा ग्राहलाई हटाउनको लागि चाहिँ त्यसको विरुद्धमा खडा भएको धर्म नैरात्मा हो। अब यहाँ धर्म आत्मा ग्राह पनि बलियोसँगै रहेको छ, धर्म अनात्मा पनि बलियोसँग रहेको छ। फरक के छ त भन्दाखेरि धर्म आत्मा ग्राह चाहिँ, धर्म आत्मा ग्राहको जग चाहिँ बलियो छैन। भले त्यो धर्म आत्मा ग्राह बलियो हो कि हो कि जस्तो गरिरहेको भएको भए तापनि त्यसको जग चाहिँ बलियो छैन। धर्म अनात्मा भावना चाहिँ जग बलियो छ, प्रमाणले प्रमाणित गरेर चाहिँ पुष्टि गर्न सकिन्छ भने धर्म आत्मा ग्राह जस्तो अविद्याको जग चाहिँ बलियो छैन, त्यो झुटोमा टिकेको छ, त्यो भ्रममा टिकेको छ। त्यसैले जब तपाईको मनमा धर्म अनात्मा भावना जाग्छ भने त्यो धर्म आत्मा ग्राह नामक अविद्या त चकनाचुर भएर जान्छ, किनकि त्यसको जग बलियो छैन, झुटोमा टिकेको छ, त्यसको झुटो पर्दाफास हुन्छ। जुन दिन तपाईले धर्म अनात्मा भावनाको विकास गर्नुहुन्छ, धर्म आत्माग्राहको चाहिँ झुटोको पर्दाफास हुन्छ। साथी साथीहरू, त्यसैले अब धर्म यहाँ धर्म भन्दाखेरि टाढो नजानु है, ए पञ्चस्कन्ध भनेको रूप धर्म, वेदना धर्म, संज्ञा धर्म, संस्कार धर्म, विज्ञान धर्मलाई नै यहाँ धर्म भनियो। फेरि यहाँ धर्म भने फेरि तपाईँले लम्बीचौरी सोच्नु होला, त्यतातिर नजानु। धर्म भनेको चाहिँ तपाईँको 3.5 हाते शरीर र त्योसँग सम्बन्धित चेतनाहरूलाई नै भनेको हो। र रूप धर्म र नाम धर्म, चेतनाहरूलाई नाम धर्म भनियो, त्यो भौतिक शरीरलाई रूप धर्म भनियो। यही नै हो, यो भने अरू के पनि छैन। त्यो नाम रूप धर्म जुन 3.5 हाते शरीरमा छ, यसको सही सच्चाइ के हो त्यसलाई भनिन्छ धर्म अनात्मा। धर्म अनात्मा पनि भनिन्छ, कहिलेकाहीँ धर्म नैरात्मा पनि भनिन्छ, अर्थ एउटै भयो। अब यो धर्म अनात्मा बोध गर्नको लागि दुई किसिमले बोध गर्न सकिन्छ। एउटा चाहिँ युक्तिसङ्गत प्रस्तुत गरेर, अर्थात् वैज्ञानिक ढङ्गबाट, मैले अहिले वैज्ञानिक ढङ्गबाट भन्छु, युक्तिसङ्गत भनेको त वैज्ञानिक ढङ्गबाट बोध गर्ने। अर्को चाहिँ वैज्ञानिक ढङ्गमा त्यति नगएर उपदेशको माध्यमबाट, अर्थी उपदेशको माध्यमबाट पनि धर्म नैरात्माको बोध हुन सक्छ। र चाहिँ वैज्ञानिक ढङ्ग अर्थात् अनुसन्धान अनुसन्धानात्मक प्रक्रियाबाट गएर पनि धर्म नैरात्म्य बोध गर्न सकिन्छ भने अर्को चाहिँ त्यति गहिरो अनुसन्धानमा नगइकनै उपदेश, विभिन्न उपमा, दृष्टान्तहरू, उदाहरणहरूलाई अपनाएर पनि धर्म नैरात्म्यको चाहिँ के हुन्छ त बोध गर्न सकिन्छ। अब धर्म नैरात्म्यको बोध चाहिँ अब आउने हामी अर्को शनिबारमा गरौँला। ल, आजलाई धर्मदेशना यति नै। र तपाईहरूले यो देशना युट्युबमा पनि छ, तपाईँले हेरेर पटक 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 यसबाट विपश्यनाको विपश्यना गर्न सक्नुहुन्छ। यो एकपल्ट मात्रै सुनेर हुँदैन, एकपल्ट मात्रै सुनेर हुँदैन, त धेरैपल्ट धेरैपल्ट धेरै यस्तो पोख्त पार्नुपर्छ कि यो अनात्माका कुराहरू सातवटा खुङ्खार कुकुरले तपाईँलाई लखेट्दाखेरि पनि नबिर्सिने खालको बनाउन सक्नुपर्छ। अनि मात्रै यसले काम गर्छ। अलिअलि सुनेको भरमा, अलिअलि कल्पना गरेको भरमा मात्रै त यो आत्मग्राह जस्तो खतरा चिजहरू तपाईँको मनबाट जानेवाला छैन, हैन? यसलाई त बलियो दह्रैसँग लानुपर्छ, यसलाई अभ्यासमा दह्रैसँग उत्रिनुपर्छ भनेर यहीँ विश्राम दिन चाहेँ। पुण्य परिणमन गरौँ। सोनाम दे थम्जे शिवङे थम्ने ङे बे डाना फम्जे ने के गाना चे बलों ठुबाये सिपे छोले डोवा ढोलो वरा हेसु। अनि तपाईहरू यो अनलाइनमा मैले त्यो कारण चाहिँ जो बुढाबुढी हुनुहुन्छ यहाँ त्रियान धर्म सेन्टर्समा आउन सक्न हुन्न, उहाँहरूको लागि अनलाइनबाट प्रवचन गरेको, जो कामको विभिन्न कारणले यहाँ सिधै आएर धर्मदेशना सुन्न सक्नु भएको छैन, उहाँहरूको लागि नै हो अनलाइनबाट। यदि तपाईँहरू सिधै आएर यहीँ आएर धर्मदेशना सुन्नुहुन्छ भने पनि शनिबारको हरेक बिहान 8 बजी चाहिँ तपाईँ यहाँ आएर धर्मदेशना सुन्न सक्नुहुन्छ, अभ्यास साधना पनि गर्न सक्नुहुन्छ, त्रियानामा गुफा ध्यान पनि बस्न सक्नुहुन्छ। त्यति बेला आवश्यक पर्ने कुरोहरू हामी सबै जुटाइदिन्छौँ।